नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। कार्यक्रमको साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ। त्यसो त नेपाली चलचित्रप्रति चासो एवं अभिरुचि राख्ने सम्पूर्ण आदरणीय दर्शकवृन्द एवं आम चलचित्रकर्मीहरूको प्रिय कार्यक्रम हो मुभी एक्सप्रेस भन्ने ठमाई हाम्रो रहँदै आइरहेको छ। केही समय यता रिलिज भएका केही मात्र फिल्महरूले सफलताको चुली हासिल गर्न सफल भएका छन्। गएको साता रिलिज भएको फिल्म प्रेमगीत 2 पनि सफल सिद्ध भयो, किनकि यो फिल्म हेर्नलाई हलमा दर्शक ओहिरो राम्रै देखियो। यस अर्थमा कि दर्शक बटुल्न सफल भयो प्रेमगीत 2। र योभन्दा अगाडि रिलिज भएको फिल्म म यस्तो गीत गाउँछु पनि सफल सिद्ध भयो, त्यसले पनि दर्शक रिझाउन सफल भयो। यसकारण पनि पछिल्लो केही समय यता नेपाली चलचित्र क्षेत्रमा केही सरगर्मी देखिएको छ। यी दुवै फिल्मलाई हाम्रो तर्फबाट बधाई छ। अबलाई कुरा गरौँ आगामी शुक्रबारदेखि रिलिज तयारीमा जुटेको फिल्म संरक्षणको विषयमा हो। यसले तराईको मुद्दा, मधेसको मुद्दालाई बोकेको छ। सिधा अर्थमा भन्ने हो भने एउटा राजनीतिक मुद्दालाई बोकेको फिल्म हो संरक्षण। संरक्षणका कलाकारहरू पनि पछिल्लो समय आफ्नो पब्लिसिटीमा दौडिएका छन्।
स्थानीय राजनीतिक चलखेलले सिंहदरबारसम्म पुर्याएको प्रभावलाई देखाउन खोजिएको चलचित्र संरक्षण अर्को साता अर्थात् साउन 27 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। विशेष गरी तराई क्षेत्रमा हुने राजनीतिक गतिविधि र त्यसको आडमा हुने गरेका श्रृङ्खलाबद्ध घटनालाई प्राथमिकताका साथ चलचित्रमा प्रस्तुत गरिएको छ। यसै साता चलचित्रका शीर्ष कलाकार मिडियामाझ प्रस्तुत भएका थिए। मधेसको थारू प्रहरी अफिसरको भूमिकामा कलाकार सौगात मल्ल देखिएका छन्। आफूले निर्वाह गर्ने चरित्रलाई न्याय दिन भर मगदुर प्रयास गर्ने सौगात संरक्षणमा दर्शकको उत्साहपूर्ण साथ रहनेमा आशावादी देखिए।
हरेक फिल्म मेरो लागि इम्पोर्टेन्ट हुन्छ होइन। यसबाट पनि मलाई आश छ, किनभने यो ट्रेलरहरूबाट जति मैले भनौँ पाइरहेको छु होइन, जसरी भनिराख्नु भएको छ, जसरी आश गर्नुभएको छ कि यो फिल्म भनौँ न हेर्न उत्सुक छौँ हामी भनेर जसरी मैले रेस्पोन्स पाइरहेको छु, त्यसले गर्दा पनि त्यसैले गर्दा नै अब अझ उत्साहित हुने हो होइन। र आश पनि मलाई उत्तिकै छ, जसरी मैले रेस्पोन्स पाइरहेको छु त्यो अनुसारले पक्कै पनि राम्रो हुन्छ।
यता अर्का कलाकार प्रमोद अग्रहरी भने मधेसी नेताको राइट ह्यान्डको भूमिकामा छन् यस चलचित्रमा। प्राय चलचित्रमा उनले निभाएको क्यारेक्टर दर्शकमाझ राम्रैसँग क्लिक भएको पाइन्छ। पोजिटिभ क्यारेक्टर भन्दा नेगेटिभ क्यारेक्टरमा उनी ज्यादा देखिने गरेका छन्।
ट्रेलरमा हामीले जे देखाउन खोजिरहेको छौँ, कन्टेन्ट जे हाम्रो हो त्यो देखिएको पनि छ ट्रेलरमा। अनि मेरो लागि रमाइलो कुरा चाहिँ के हो भने सौगातसित काम गर्न पाउनु होइन, चन्दुसित काम गर्न पाउनु, उसलाई चिनाएको पनि मलाई सौगातले नै। भर्खर मैले उमा भन्ने फिल्म गरेको थिएँ होइन, अनि ऊ फिटकिरीको सेटबाट फर्किरहेको थियो विशाल बजार अगाडि, उसले मलाई चिनायो होइन, चन्दु संरक्षण गर्दैछौँ हामी भनेर।
फिटकिरीको सेटबाट फर्किँदै
र फाइनली त्यो फिल्ममा मैले काम गर्न पाएँ आज चितकबरा होइन। त्यो चाहिँ मेरो लागि एकदमै रमाइलो कुरा हो। अनि स्क्रिनमा चाहिँ लगभग हामी दुईजनाको ड्रामाहरू चाहिँ देख्न पाउनुहुनेछ तपाईँहरूले फिल्ममा।
झण्डै 4 वर्षको अन्तरालमा दर्जन जस्तो चलचित्र गरेकी अशिष्मा नकर्मीले भने खास जादु छर्न सकेकी छैनन्। स्टार कास्टले भरिएको संरक्षणमा जोडिन पाउँदाको उनको अनुभव भने यस्तो छ।
यो कलाकार धेरै होइन कि सब्जेक्ट म्याटर ब्रोड हो भनेर भन्न रुचाउँछु होइन। सब्जेक्ट जस्तो छ त्यो अनुसारको कास्टिङ गर्ने हो डिरेक्टरहरूले। र मैले यसमा चाहिँ सबैले भनि नै सक्नुभयो होला, म फेरि पनि भन्छु, संरक्षणले चाहिँ 5वटा पीलाई समावेश गरेको छ। त्यो भनेको पोलिटिक्स, पावर, पुलिस, पब्लिक र प्रेस होइन। मैले चाहिँ पब्लिकलाई रिप्रेजेन्ट गरेको छु। पब्लिकले यो प्रेसबाट, पोलिटिक्सबाट के एक्सपेक्ट गर्छ र पब्लिकको पावर कति छ त्यसलाई गाइड गर्न भनेर चाहिँ प्रस्तुत गरिएको छ। र मैले चाहिँ चन्दुजीको त्यो थट्सलाई चाहिँ मैले सकेसम्म मेरो चरित्र मार्फत चाहिँ उतार्ने प्रयास चाहिँ गरेको छु। अब कति स्ट्रङ छ कति विक छ भन्दा पनि त्यो प्रयास मेरो हो। अब त्यसलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ पब्लिककै हातमा हुन्छ। अगेन म पब्लिकलाई रिप्रेजेन्ट गरेर पब्लिकलाई नै छोडिदिन्छु।
यो चलचित्रलाई पूर्णेन्दु झाले निर्देशन गरेका हुन्, जसमा उनको समेत लगानी साझेदारी रहेको छ। चलचित्रमा निखिल उप्रेती, सौगात मल्ल, रमेश रञ्जन, मलिना जोशी, अशिष्मा नकर्मी, प्रमोद अग्रहरी, रमेश बुढाथोकी लगायतका कलाकारले अभिनय गरेका छन्। ख्याल रहोस्, संरक्षणमा नरेन्द्र महर्जन, प्रदीप कुमार उदय, नन्दु श्रीवास्तव, सविता शाहले संयुक्त रूपमा पैसा लगाएका छन्। हिमाल केसीको द्वन्द्व, प्रवेश मल्लिकको संगीत समावेश चलचित्रलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्।
हेरिहाल्नुभयो यही साउन 27 अर्थात् आगामी शुक्रबारदेखि रिलिज क्यूमा रहेको फिल्म संरक्षण सम्बन्धी हामीले तयार पारेको एक सामग्री। यो फिल्ममा दुईवटा आफ्नो विशेषता भएका, दुईवटा आफ्नो क्रेज भएका नायकहरूले एउटै स्क्रिन सेयर गरेका छन्, निखिल उप्रेती र अर्का हुन् सौगात मल्ल। यस कारणले पनि संरक्षण खास छ। अब लागौँ आगामी भदौ महिनातर्फ दर्शकवृन्द। हो, आगामी भदौ महिनाको पहिलो शुक्रबारदेखि दुईवटा फिल्महरू सँगसँगै रिलिज फ्लोर उत्रदैछन्। यी दुवै फिल्मको आफ्नो विशेषता र स्वाद छ। एउटा हो ग्याङ्स्टर ब्लुज भने अर्को हो भुइँ मान्छे। हामीले तयार पारेका छौँ यी दुईवटा फिल्म सम्बन्धी छुट्टा छुट्टै सामग्री। यहाँलाई कस्तो लाग्छ स्वीकार्नुहोस्।
एकपछि अर्को हिट फिल्म दिने निर्देशकमा गनिन्छन् हेमराज विशी, जसले होस्टेल, जेरी, गाजलु जस्ता सफल चलचित्र दर्शक माझ दिएर निर्देशकीय पक्षमा आफूलाई अब्बल साबित गराइसकेका छन्। यिनै हेमराजको पछिल्लो निर्देशन रहेको चलचित्र ग्याङस्टार ब्लुज आउँदो भदौ 2 गतेबाट रिलिज हुँदैछ। नेपालगञ्ज आसपासका ठाउँमा सुट गरिएको फिल्ममा जेरी फिल्मबाट रुचाइएकी नायिका आना शर्मा र डेब्यू नायक आशिरमान देशराज जोशीको मुख्य भूमिका छ। यी दुईको साथमा संयम पुरी र रोजिसा साई ठकुरीको समेत अभिनय चलचित्रमा रहेको छ। 18 वर्षीय आशिरमानले हेमराज जस्तो क्रिएटिभ डिरेक्टरसँग काम गर्न पाउँदा खुसी लागेको बताए। उनी यो चलचित्रमा एक्सन भूमिकामा रहेका छन्।
मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने ग्याङ्स्टर ब्लुज यस्तो मुभी हो जुन धेरै जस्तो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा देख्दैन, किनभने यो होल प्याकेज नै छ यसमा। मैले अघि जसरी भने यसमा रोमान्स छ, कमेडी छ, एक्सन छ, थ्रिलर छ। सो हाम्रो हरेक जनर छ कि, त्यसकारण दर्शकहरूले यो मुभी चाहिँ प्लिज मिस नगर्नु होला।
यता जेरी पश्चात 3 वर्षको ग्याप आनाले लिइन्। अध्ययनलाई निरन्तरता दिएकाले बीचमा फिल्म नगरेको उनको भनाइ छ। कस्तो छ त आनाको यो फिल्ममा उपस्थिति?
Story, and we try to make it as different as possible. So, and it's releasing August 18th, Bhadra 2, so I hope you guys watch.
Television कार्यक्रम प्रस्तोता हुँदै फिल्ममा होमिएकी रोजिसाले यसअघि आधा लभमा काम गरेकी थिइन्। ट्रेलरमा समावेश एक डायलगले सबैको ध्यान खिचेकी रोजिसा ग्याङस्टार ब्लुजले दर्शकलाई निराश नबनाउने तर्क गर्छिन्।
एकदमै राम्रो बनेको छ। मैले अघि पनि भनिहालेँ, जुन ट्रेलर बनेको छ सबैले भन्नुभयो एक्सपेक्टेसन्स हाई भएको छ भनेर, तर त्यो एक्चुली जुन एक्सपेक्टेसन छ नि त्यो स्योर मिट गर्नेछ र त्यो पनि I think फाट्ने नै छ कि मलाई त्यस्तो विश्वास छ, because यति धेरै क्यारेक्टर्सहरू छ र सबै क्यारेक्टर्सहरूले, अब मैले मेरो बारेमा त भन्नु मिल्दैन त्यस्तो होइन, तर जति जति अरू क्यारेक्टर्सहरूले मैले गरेको देखेको।
जे होस्, फिल्म लाग्ने दिन आइसकेको छ र नतिजा के कस्तो रहने हो त्यो 2 गते पछिका दिनमा हामी जस्ताको त्यस्तै प्रस्तुत गर्ने नै छौँ। सरोज न्यौपाने निर्मित चलचित्रको कार्यकारी निर्माता भने मनिष पण्डित हुन्। सम्राट बस्नेतको द्वन्द्व रहेको चलचित्रको गीतमा संगीत भने कालीप्रसाद बाँस्कोटाले दिएका छन्। फरक विषयवस्तु समावेश चलचित्र भुइँ मान्छेले यतिबेला प्रचार प्रसारलाई व्यापक बनाएको छ। कहिले पोखरा त कहिले बुटोल पुगेर दर्शकसँग आफ्नो फिल्मको विषयमा अवगत गराएको यो युनिट हाल भने राजधानी केन्द्रित प्रचारमा व्यस्त छ। पोस्टमार्टमको विषयमा निर्माण गरिएको चलचित्रले अहिलेसम्मकै फरक कथालाई उठान गरेको हो, जुन फिल्म भदौ 2 गतेबाट देशभरिका सिनेमा घरमा प्रदर्शन हुँदैछ। 3 दशकभन्दा बढी समय फिल्म क्षेत्रमा बिताएका कलाकार रमेश बुढाथोकी भुइँ मान्छेमा लास चुने व्यक्तिको चरित्रमा देखिएका छन्। यता भलिबलको पूर्व राष्ट्रिय खेलाडी समेत रहेकी सिपोरा गुरुङको अभिनय चलचित्रमा हेर्न सकिन्छ। उनी नौलो विषयमा निर्मित चलचित्रमा जोडिन पाउँदा खुसी छिन्। रमेश बुढाथोकी, सिपोरा गुरुङ, सहिन प्रजापति, रामबाबु रेग्मी, बादल भट्ट लगायतका कलाकारको अभिनय भुइँ मान्छेमा रहेको छ। शैली इन्टरटेनमेन्ट प्रस्तुत चलचित्रलाई नवराज बुढाथोकीले लेखन तथा निर्देशन गरेका हुन्। रोहिणी भट्टराई भुइँ मान्छेको कार्यकारी निर्माता हुन्।
मुभी एक्सप्रेसभित्र हामीले भर्खरै प्रस्तुत गऱ्यौँ आगामी भदौ महिनाको 2 गतेदेखि रिलिज हुने दुईवटा फिल्महरू ग्याङ्स्टर ब्लुज र भुइँ मान्छे सम्बन्धी छुट्टा छुट्टै सामग्री। यी दुवै फिल्मले आफ्नो विशेषता बोकेका छन् र यी दुवै फिल्म हेर्नका लागि यही कारणले खास छन्। अब कुरा गरौँ ए मेरो हजुर टूको। हो, केही वर्ष अगाडि रिलिज भएको सफल फिल्म ए मेरो हजुरको नामबाट अर्को फिल्म बनेको छ ए मेरो हजुर 2। अभिनेत्री झरना थापाको आफ्नै होम प्रोडक्सनमा निर्माण भएको यो फिल्मलाई उनै झरनाले निर्देशन गरेकी छिन् र उनी निर्देशनमा कहाँसम्म सफल हुने हुन् यसको लागि भने आगामी भदौ महिनाको 16 गतेसम्म कुर्नै पर्ने हुन्छ। उक्त डेटमा ए मेरो हजुर 2 रिलिज हुँदैछ।
आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम मुभी एक्सप्रेसको साथमा हुनुहुन्छ। ख्याल गर्नुहोला, सगरमाथा टेलिभिजनमा तपाईँले नियमित रूपमा यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। नेपाली चलचित्रप्रति चासो राख्ने र नेपाली चलचित्रप्रति आफूलाई क्रियाशील गराउँदै आएका आम चलचित्रकर्मीहरूको प्रिय कार्यक्रम हो मुभी एक्सप्रेस। हामी नेपाली हौँ, हाम्रो मनभित्र नेपाली चलचित्र हुनु स्वाभाविक हो। त्यसैले हाम्रा चलचित्रकर्मीहरूले नेपाली मन र नेपाली सुगन्ध बोकेका चलचित्रहरू बनाउनुपर्छ, अनि पो हाम्रो चलचित्र उद्योग समुन्नतितर्फ अगाडि बढ्न सक्छ। होइन भने यो निकै नै जटिल एवं गाह्रो छ। खैर, अबलाई एउटा चलचित्रको कुरा गरौँ जसको नाम हो धुम 2। हो, जयकिशन बस्नेत नेपाली चलचित्र वृत्तमा चिरपरिचित नाम हो। उनले धेरै वर्ष पहिलेदेखि नै चलचित्र अभिनयमा आफूलाई सक्रिय गराउँदै आइरहेका छन्। हो, उनी जयकिशनले पछिल्लो समय आफ्नै निर्माण, निर्देशन तथा आफ्नै अभिनय रहेको चलचित्र धुम 2 लिएर आएका छन्। यसभन्दा अगाडिको चलचित्र धुमको अपार सफलतापछि उनी धुम 2 बनाउन उत्साहित भएका हुन्।
हिन्दू नारीहरूको महान पर्व तीजको अवसरमा मनोरञ्जनात्मक चलचित्र धुम 2 रिलिजमा आउँदैछ। झण्डै 7 वर्ष अघि व्यापारिक रूपमा सफल ठहरिएको चलचित्र धुमकै नाम सापटी लिएर यो फिल्म निर्माण गरिएको हो। चलचित्रलाई जयकिशन बस्नेतले लेखन, निर्देशन तथा निर्माण गरेका हुन्। यति मात्र होइन, उनले यो चलचित्रमा शीर्ष भूमिका समेत निभाएका छन्। कलाकारका रूपमा ज्यादा रुचाइएका जयकिशन आफैले धुम 2 निर्देशन गर्नुपर्ने बाध्यता भएको भन्दै अगाडि यसो भने।
तर मेरो निर्देशन गर्ने त्यो चाहना रहर चाहिँ छैन। बाध्यताले गर्दा मैले योपालि धुमटुको निर्देशन चाहिँ आफै गरेँ, किनभने कसलाई लिउँ कसलाई लिउँ भइरहेको थियो। मेरो अगाडिको फिल्महरूमा प्रायः चाहिँ शोभित बस्ने दाइले गर्नुहुन्थ्यो, मेरो आफ्नै दाइले, तर योपालि उहाँ पनि अलिक बिजी हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि कसलाई लिउँ कसलाई लिउँ भइरहेको थियो। यसो अब कसलाई आफू नै सकिन्थ्यो। म पहिला कलाकार भयो भने यो निर्देशनको फाटमा नै अलिक हस्तक्षेप चाहिँ मेरो पहिलेदेखि भइ नै रहन्थ्यो, अनि किन नगरौँ भनेर म आफैले गर्थेँ।
हुन त पछिल्लो समय चलेका फिल्मको सिक्वेल बनाउने लहर जस्तै चलेको छ। धुम 2 चाहिँ पहिलेकै कथावस्तुको निरन्तरता हो या विषयवस्तु भिन्न उठाइएको छ, यस विषयमा जयले यसरी खुलाए।
त्यति धेरै दर्शकहरूले माया गरिदिनु भएको चलचित्र हो पहिलाको धुम, र त्यो धुमको एउटा नाम, एउटा ब्रान्ड बन्यो। यदि आफ्नै ब्यानरबाट त्यति राम्रो नाम छ भने होइन, त्यसलाई किन क्यास नगर्ने भनेर मैले धुम चाहिँ होइन धुम टू भनेर राखेको हो। कथावस्तुमा चाहिँ कुनै पनि समानता छैन, अगाडिको धुमको यो सिक्वेल होइन, कुनै पनि यो समानता छैन, यो बिल्कुलै नयाँ कथावस्तुमा आधारित चलचित्र हो। एउटै मात्र समानता छ, पहिलाको धुम पनि मनोरञ्जनले भरिपूर्ण थियो, योपालिको धुम पनि एकदमै मनोरञ्जनै मनोरञ्जन छ। अझ पहिलाको भन्दा बढी, पहिलाको धुमभन्दा बढी यसमा कमेडी छ, पहिलाको धुममा भन्दा अझ बढी फाइट, राम्रो फाइट छ यसमा, पहिलाको धुममा भन्दा राम्रो गीत सङ्गीत छ, र पहिलाको धुममा भन्दा यसमा सेन्टिमेन्ट पार्ट पनि एकदमै राम्रो छ। सबै त्यो डबल नै भएर मैले धुम टू भनेर राखेँ।
भनिएको छ मनोरञ्जनको 100% ग्यारेन्टी धुम 2। स्लोगन त सुन्दा मिठो नै सुनिन्छ, कतै दर्शकलाई झुक्क्याउने चालाबाजी त होइन?
होइन, मैले धुम टूलाई चाहिँ मैले आफैले बनाएको फिल्म भएर मैले धेरै पटक हेरिसकेँ। म चलचित्र हेर्दाखेरि म आफू खेला भनेर म आफ्नो फिल्म भनेर हेर्दैन, म एकदमै दर्शक बनेर हेर्छु। र मलाई चाहिँ यो धुम टू हेर्दाखेरि चाहिँ होइन एकदमै मनोरञ्जक लाग्यो आफैले पनि, र मैले पनि धेरै साथीभाइहरूलाई पनि देखाइसकेँ, सबैले एकदमै यो चलचित्र मन पराउनु भयो। त्यही भएर मैले धुम टूको मुनि चाहिँ एउटा स्लोगन टाइपकै राखिदिएको छु, मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। म सबै दर्शकहरूलाई भन्न चाहन्छु, धुम टू हेर्नुहोस्, म मनोरञ्जनको चाहिँ 100% ग्यारेन्टी नै गर्छु।
लामो समयदेखि कलाकारितामा सक्रिय जयले तीजको रमझममा कोसेली स्वरूप धुम 2 ल्याएको बताएका छन्। उनले जाँदा जाँदै दर्शकलाई यस्तो आग्रह समेत गरे।
धुम टू यही आउँदो भदौ 8 गते बिहिबारको दिनदेखि अल नेपाल रिलिज हुँदैछ। मेरो अगाडिको चलचित्रहरूलाई जसरी दर्शकहरूले माया गरिदिनु भएको थियो, जस्तै योभन्दा अगाडिको मेरो धुमलाई पनि अत्यन्तै माया गरिदिनु भएको थियो, त्योभन्दा बढी माया पाउँछु भनेर नै मैले धुम टू ल्याएको छु। मैले भनि नै सकेको छु, मनोरञ्जनको 100% ग्यारेन्टी नै भनेको छु मैले। यदि दर्शकहरू हलमा मनोरञ्जन लिन चाहनुहुन्छ, केही छिन भए पनि खुसी हुन चाहनुहुन्छ भने चलचित्र धुम टू हेर्नुहोस्, तपाईँहरूलाई आनन्द लाग्नेछ। यसको कमेडी, यसको फाइट, यसको गीत सङ्गीत र विशेष गरी यसको अझ सेन्टिमेन्ट पार्ट, यसको सेन्टिमेन्ट पार्ट चाहिँ यति बलियो छ कि होइन, कमलो मन हुने मान्छेहरू चाहिँ होइन रुने उहाँ नै रुनुहुन्छ, र अलिक कठोर मन हुनेको पनि दुई थोपा आँसु चाहिँ चुइन्छ नि जस्तो लाग्छ मलाई।
धुम मल्टी स्टारले भरिएको फिल्म थियो। त्यतिबेला विराज भट्ट, रवि ढुङ्गाना र अर्जुन कार्कीको साथमा रेजिना उप्रेतीको अभिनय दर्शकले हेरेर भरपूर आनन्द लिएका थिए। तर धुम 2मा भने जयकिशन मात्र दोहोरिएका छन्। उनको साथमा रोहित रुम्बा, संजोग महिमा सिलवाल, सृजना भट्टराई, सुबित बस्नेत लगायतको अभिनय धुम 2मा हेर्न सकिन्छ। यसै साता चलचित्रको एक गीत सार्वजनिक गरिएको छ, जसमा टङ्क बुढाथोकीले सङ्गीत दिएका छन्।
अवश्य पनि धुम टूलाई निर्माण पक्षले मनोरञ्जनको ग्यारेन्टी भनेर भनेको छ। कहाँसम्म मनोरञ्जन यसमा छ छैन यसको लागि भने आगामी भदौ महिनाको 8 गतेसम्म कुरौँ दर्शकवृन्द। त्यसो त उक्त डेटमा अर्को फिल्म पनि लाग्दैछ जसले शरणार्थीहरूको विषयलाई बोकेको छ। फिल्मको नामै हामी शरणार्थी हो। यो फिल्मले केही दिन अगाडि काठमाडौँमा प्रेस मिट कार्यक्रमको आयोजना गरी फिल्मको विषयमा यावत कुराहरू पत्रकार माझ बाँडेको थियो। थप यो रिपोर्टमा।
चलचित्र हामी शरणार्थी आगामी भदौ 8 देखि अल नेपाल रिलिज हुँदैछ। कुनै समय निर्माता छविराज ओझा ब्यानरकी प्राइभेट नायिका भनेर चिनिने शिल्पा पोखरेल यस फिल्ममा मुख्य भूमिकामा छिन्। चलचित्रको यसै साता राजधानीमा प्रेसमिट गरिएको थियो, जहाँ शिल्पा भने अनुपस्थित थिइन्। तथापि चलचित्रका निर्देशक विजय केरुङ, नायक जीवन भट्टराईको साथ अन्य मेम्बर कार्यक्रममा उपस्थित थिए। समारोहमा बोल्दै निर्देशक केरुङले यो चलचित्र सत्य घटनामा आधारित रहेको बताए। पूर्व नेपालका विभिन्न शरणार्थी शिविर पुगेर यस फिल्मको छायाङ्कन गरिएको उनले स्मरण गरे। यता चलचित्रका नायक भट्टराईले यस फिल्मबाट दर्शक समक्ष आफ्नो परिचयलाई केही हदसम्म भए पनि फराकिलो पार्न सक्छु भन्ने विश्वास व्यक्त गरे। सत्य घटनामा निर्माण भएको फिल्ममा काम गर्दाको आनन्द छुट्टै मिल्ने उनको भनाइ थियो। भुटानबाट लखेटिएर नेपालमा शरण लिई बसेका शरणार्थीको कथामा यो चलचित्र निर्माण भएको छ। चलचित्रमा लगानी अर्जुन कुमार पोखरेल, प्रकाश भण्डारी र प्रकाश शिवाकोटी मिलेर गरेका छन्। हिमाल केसीको द्वन्द्व, उत्तमजङ लिम्बूको संगीत, भीषण मुकारुङ र दिपा लामाको गायन रहेको फिल्ममा कमल राईले नृत्य निर्देशनको काम गरेका छन्। चलचित्रलाई सौरभ लामाले खिचेका हुन्।
आगामी भदौ महिनाको 8 गतेदेखि रिलिज तयारीमा रहेको फिल्म हामी शरणार्थीले आयोजना गरेको प्रेस मिट सम्बन्धी तयारी पारिएको यो सामग्री पछाडि अबलाई भने कुरा गरौँ प्रेम गीत टूको। अब फिल्म प्रेम गीत टूले आफ्नो अपार सफलताको दोस्रो साता चुमेको छ। यसैबीच यो फिल्म हेर्नलाई नियमित दर्शक बाहेक अरू केही व्यक्ति विशेषहरू पनि हलसम्म पुगेका छन्। हेरौँ।
प्रेम, के मेरो साथी बन्छौ?
यात्राको दौरानमा दुई युवा युवती बीच हुन पुग्ने रोमाञ्चक प्रेम कथामा निर्मित चलचित्र प्रेम गीत 2 यति बेला भव्यताका साथ दोस्रो सातामा प्रदर्शन भइरहेको छ। पहिलो साता चलचित्रले झण्डै 5 करोडको व्यापार गर्न सफल भएको निर्माण स्रोतको दावी छ। तथापि हामी कहाँ अझै पनि बक्स अफिस लागू नभइसकेकाले यति नै व्यापार गरेको हो भनेर किटानीका साथ भनिहाल्न र विश्वास गरिहाल्न भने गाह्रो छ। गएको साता प्रेमगीत 2 हेर्न पत्रकार ऋषि धमलादेखि विवेकशील पार्टीकी नेत्री रन्जु दर्शनासम्म हल पुगेका थिए। फिल्म हेर्ने सबैले यसको प्रस्तुतिकरण र सिनेमेटोग्राफी पक्षलाई निकै रुचाए। त्यसो त धेरैलाई लागेको थियो नायक प्रदीप खड्का र नवनायिका अश्लेषा ठकुरीको जोडी पर्दामा सुहाउला या नसुहाउला, तर यो जोडीलाई धेरै दर्शकले मन पराएका छन् पर्दामा हेरिसके पश्चात। अब कुरा रह्यो प्रदीपको। उनको क्रेजको त के कुरा गर्नु, जुन हलमा उनी पुगे त्यहाँ उपस्थित दर्शकले बोकेर उचाल्नेदेखि सेल्फी खिच्नेको खचाखच नै रह्यो। पहिलो फिल्मबाट नि यति धेरै माया पाएपछि नायिका ठकुरी पनि दङ्ग परेकी छिन्। यता निर्माता सन्तोष सेन यसअघि निर्मित दुई फिल्म चङ्खे सङ्खे पङ्खे र प्रेम गीतबाट बेहोरेको घाटा केही हदसम्म भए पनि प्रेम गीत 2ले परिपूर्ति गर्ने भएपछि खुसी छन्। यही खुसीले गर्दा उनले प्रेम गीत 3 निर्माण गर्ने सोच समेत बनाएका छन्। ख्याल रहोस्, नेपाल हुँदै थाइल्यान्ड र म्यानमारमा पुगेर सुटिङ गरिएको प्रेम गीत 2लाई रामशरण पाठकले लेखन तथा निर्देशन गरेका हुन्।
मलाई यति धेरै माया गर्नु छोडिदेऊ प्रेम।
कसरी छोडौँ तिमीलाई माया गर्न? के साँच्चै नै फेरि बाँच भन्न सक्छौ तिमी?
अत बधाई छ प्रेमगीत 2 को सम्पूर्ण युनिटलाई। हामी नेपाली चलचित्र वृत्तमा यस्ता सुसमाचारहरू प्रेषण गर्न चाहिरहन्छौँ। यसकारणले हाम्रा चलचित्रहरू चल्नुपर्छ र नेपाली चलचित्र हेर्नका लागि नेपालीजन या भनौँ नेपाली दर्शक हलसम्म आउनुपर्छ। यो हाम्रो आफ्नै धारणा हो र यसमा तपाईँ पनि सहमत हुनुहुन्छ। अबलाई भने प्रस्तुति मुभी एक्सप्रेसको आजको यो निर्धारित समयको हामीहरू अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञ छौँ र कार्यक्रम मुभी एक्सप्रेसको यो दौडबाट म लगायत सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।